गुड मर्निङ, नमस्ते सम्पूर्ण देशवासी, देश विदेशमा रहनुहुने नेपाली आमा बुबा तथा दाजुभाइ दिदीबहिनीमा। हामी आज यो देशको भीषण परिस्थितिसँग गुज्रिरहेका छौँ र आउने दिनहरू कस्तो आउँछ, कस्तो परिस्थिति आउँछ भन्ने प्रतीक्षामा आफ्नो जीवधनको सुरक्षा गरी घरमा बसेर हामी विभिन्न किसिमका सोसल मिडियाबाट समाचारहरू सुन्दै हेर्दै बसिरहेका छौँ र कतिपय कुराहरू हामी आम जनताले बुझ्नुपर्ने धेरै अगाडि थियो र यो धेरै पछाडि भयो। जे भयो राम्रो पनि भयो, तर यसमा थोरै यो पार्टीका झोले भरौटे यी आफ्ना स्वार्थमा लिप्त भएका नागरिकहरूले जे जति राज्यको सम्पत्ति धरहर जलाउनु भयो, यसको लागि दुःख व्यक्त गर्न चाहे र यो हुनु हुँदैन थियो। जुन जेनजी पुस्ता, नयाँ पुस्ता, नयाँ हाम्रा छोराछोरीले हामीले 62 63मा गर्न नसकेको कार्य आज छोटो समयमा गरिदिनु भयो, त्यसको लागि अत्यन्तै खुसी छु। एक आम नागरिक, एक आम जनता, एक आम देशवासी भएको हैसियतले जुन चिज हामीले गर्नु पर्थ्यो आज त्यो चिज नयाँ पुस्ताले सहनै नसकेर जुन हाम्रा बुबा आमाले, हाम्रा दाजुभाइले पाएको दुःख हामीले पाउनु नपरोस् भन्ने एउटा आवाज जुन उठाउनु भएको छ र त्यो आवाज छोटो समयमा तपाईहरूको आवाज दबिन पाएन, अब पनि नदबियोस् भन्ने कामना गर्दै हिजो हामीले जुन गलत मान्छे चुनेर राज्य संस्थामा हामीले बसायौँ त्यो हाम्रो सबैभन्दा ठुलो भुल र गल्ती थियो, जुन आजको दिनमा नहोस् भन्न चाहे। र हामीले 62 63मा हामीले जुन नेकपा माओवादीले अब देशमा र देश र जनतालाई गरिबीबाट केही उठाउँछ कि, राम्रो काम गर्छ कि भनेर हामी लडेर 19 दिन 19 दिन लडेर हामीले दिएको बलिदान आज हामीले पायौँ। के त हाम्रा छोराछोरी 18 वर्ष नपुग्दै पासपोर्ट हातमा आएर विदेशको 60 डिग्री घाममा सेकिन पुगे। यसैको लागि हो हामीले 62 63मा 19 दिन आन्दोलन गरेको। आज ल हेर, युवा पुस्ताले छोटो समयमा तिमीहरूको सत्ता पल्टाइदिए। हामीले त्यो समयमा गर्न नसकेको काम आज हाम्रा युवा पुस्ता, जेनजी पुस्ताले गरे। र अहिले पनि धेरै आफ्ना स्वार्थमा लिप्त भएका केही बिचौलिया, केही झोले, केही विदेशका दलालीले हस्तक्षेप गर्न खोजिरहेको सोसल मिडियामा जताततै देखिरहेको छ। जेनजी पुस्ता भनेको नयाँ रगत, नयाँ जोस, नयाँ जाँगर र नयाँ नेपाल कोर्न सक्ने पढे लेखेको क्यापेबल समुदाय र जनशक्ति हो। यसलाई बिथोल्ने काम कसैले नगर। यदि जनता जेनजीको साथमा अहिले उभिएको छ र भोलिको दिनमा आज जुन राज्यले केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, आर्जु राणा सेरेको गति भोलि तिमीहरूको पनि नआउला भन्न सकिन्न। तिमीहरूले जुन कार्य गर्न खोज्दैछौ, राजा ल्याए देश बच्छ, देश कोही आएर पनि बस्दैन। जेनजी पुस्ताले चाह्यो भने अब देश सुन्दर भविष्यको परिकल्पना गर्न हामी देशवासीले सोचेका छौँ र कुनै पनि बिचौलियाहरू बिचमा आएर जेनजी पुस्तालाई चलाउने, बिच्काउने, लडाउने र राज्यमा संयम तरिकाले यदि जान दिँदैनौ भने अबका देशमा अब हुने भावी पिँढीले जुन कदम उठाएका छ त्यसमा हामी साथमा छौँ र भोलिको परिस्थितिमा साथमै हिँड्न तय भइसकेका छौँ। अबको पालो नयाँ पुस्ता, नयाँ जेनेरेसन, पढे लेखेका भावी पुस्ताको हो। हिजो हामी अनपढ गवारले जुन लैलैमा लागेर जसलाई हामीले देश सुम्प्यौँ, आज हामीले 21औँ वर्षको एक एक पसिना खुनको पैसाले देशका राजा भनी खाने नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेसका नेता, नेताका छोराछोरी र नेताका झोले भरौटेको मात्रै जय जय भयो। जनताको सधैँ कुभलो भयो। एउटा 17 वर्ष 18 वर्षको छोराछोरी विदेशमा लगेर बेच्ने बाध्य हामी भयौँ र देशको परिस्थिति यस्तो भीषण भइदियो जुन देशमा एक गरिब मजदुर किसानले दुई छाक खानलाई पनि धौधौ भयो, तर तिनीहरूलाई लाखौँका रक्सी, लाखौँ करोडौँका गाडी, अरबौँका महलमा बस्ने सेक्युरिटीसहित खोइ जनतालाई कहाँ थियो? यदि जनताले पनि त्यो सुविधा यदि नपाउने हो भने हामीले तिरेको कर कहाँ गयो? आज जेनजी पुस्ताले त्यही चिज खोजिरहेको छ र त्यो चिज खोज्दाखेरि हामी नेपाली, सारा नेपाली एकसाथ भएर साथ दिनुपर्ने ठाउँमा तिमीहरू चोर झोले भरौटेहरू बिचमा गएर विद्रोह मचाउने काम नगर। त चोरहरूलाई जसरी आज नेताहरूले नेताहरूको भागारे भाग भएको छ नि, त्यसरी नै भगाउनु पर्ने अवस्था नआओस्, बुझिस् नि झोलेहरू। जेनजी पुस्तालाई बिथोल्ने काम गर्दै नगर, सक्छस् सहयोग गर, साथ दे र अगाडि हाम्रो देशको भविष्य परिकल्पना सुन्दर बनाउने प्रयास गर। नत्र हो भने आज जसरी जेनजी पुस्ता चाहिँ अगाडि बढेको छ नि, भोलि जनता अगाडि आयो भने तँहरूले केही गर्न पनि सक्दैनस्। यति कुरा बुझे हुन्छ है झोलेहरू। त झोलेहरू राजनीतिका ती ठुला बनाउँदा अत्याचारीहरूलाई हजुर हजुर गर्दै तेरो घरमा भात पाकेको थियो नि, गरिब गरिब भोकले मरिरहेका थिए, तैँले सुकिला मुकिला लुगा लाएर एउटा झोला बोकेर त हजुरिया गर्न जान्थिस् नि। त्यही कारणले गरिब मजदुर किसान सधैँ मरिरहेका थिए, सधैँ लडिरहेका थिए। हामीले आवाज उठाउन नसक्नु नै हाम्रो गल्ती हो। हामीले योभन्दा 10 वर्ष अगाडि आवाज उठाइदिएको भए आज यी साना नानी बाबुलाई यति ठुलो देशको बोझ बोकेर भीषण परिस्थितिसँग लड्नु पर्दैन थियो, रगतको कोलो बगाउनु पर्दैन थियो। यो कुरा चाहिँ